Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल चैत्र 30 गते आइतबार, चैत्र शुक्ल त्रयोदशी तिथि तदनुसार अप्रेल 13 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले शोभराजलाई 38 वर्षपछि अर्को मुद्दा, रक्तचन्दन तस्कर फेरि सक्रिय, उद्योग वाणिज्य महासंघमा पाण्डे शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। शोभराजलाई 38 वर्षपछि अर्को मुद्दा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, अपराध गरेको करिब 38 वर्षपछि कुख्यात अपराधी चार्ल्स शोभराज विरुद्ध भक्तपुर अदालतमा मुद्दा दायर भएको छ। क्यानेडेली नागरिक लौरेन्ट केरिवेरको हत्या अभियोगमा सरकारी वकिलको कार्यालयले भक्तपुर जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। अमेरिकन नागरिक कोनी ब्रन्सिजको हत्या मुद्दामा विगत 10 वर्षदेखि केन्द्रीय कारागारमा रहेका शोभराज विरुद्ध 19 चैतमा भक्तपुर जिल्ला अदालतमा मुद्दा दायर भएको हो। मुलुकी ऐनको ज्यान सम्बन्धी महलको दफा 13 को उपदफा 3 अनुसार शोभराज विरुद्ध कर्तव्य ज्यान मुद्दाको अभियोग पत्र जिल्ला अदालतमा दर्ता गरिएको भक्तपुर जिल्ला न्यायाधिवक्ता भरतमणि रिजालले बताए। ज्यान सम्बन्धी महलको सो उपदफामा सर्वस्वसहित जन्मकैदसम्म सजाय हुन सक्ने प्रावधान छ। अदालतले शोभराजलाई केही दिनमै बयानका लागि बोलाउने तयारी गरेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सूर्यबहादुरलाई धिक्कार्दै भतिजाको चिठी र संवैधानिक र उच्च स्तरीय समितिमा ए माओवादी दावी शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। पश्चिमा बारे प्रश्न, एक सातामा चीनको 3 टोली शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेपालमा थप प्रभाव बढाउने पश्चिमाहरूको प्रयासप्रति गम्भीर हुँदै चिनिया कूटनीतिज्ञले सरकारका उच्च अधिकारी र राजनीतिज्ञलाई चनाखो रहन आग्रह गरेका छन्। छिमेकी चीनले नेपालमा पश्चिमा मुलुकको प्रभाव पर्न नदिन एक साताको अवधिमा 3वटा उच्च स्तरका कूटनैतिक टोली पठाएको छ। पछिल्लो समयमा मानवाधिकार वा अन्य विविध न्यूमा पश्चिमाको चलखेल नेपालमा बढ्दै गएको निष्कर्ष बेजिङको छ। अघिल्लो साता शुक्रबार चिनिया विदेश मन्त्रालयको एसिया मामिला हेर्ने उपमहानिर्देशक याङ जियान र त्यसपछि आइतबार चिनिया विज्ञान प्रतिष्ठानका प्रमुख वै चुनली र बिहिबार एसिया मामिला अन्तर्गत तिब्बत समेत हेर्ने महानिर्देशक जु जियान हुवा नेतृत्वमा चिनिया अधिकारी नेपाल आएर सरकारका अधिकारी र राजनीतिक दलका नेतालाई भेटेर फर्केका छन्। ती टोलीले नेपालमा पश्चिमाहरूको उपस्थिति बढेको बारेमा जिज्ञासा राख्दै उनीहरूको भनाई बुझ्न खोजेका थिए। टोली नेताहरूले चीनको संवेदनशीलता बुझिदिन समेत आग्रह गरेका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले गोर्खा ए माओवादी 4000 कार्यकर्ता घटे शीर्षकका समाचारलाई पनि अन्नपूर्ण पोस्ट दैनिकले महत्व दिएर छापेको छ। क्रिकेट टिमलाई साताभित्रै तलब, खेलाडीको आन्दोलनले दबावमा परेको क्यानको आकस्मिक बैठक, वार्तामा आउन आह्वान शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट खेलाडीको लामो समयदेखि बाँकी तलब भत्ता एक साताभित्र दिने बाचा गर्दै वार्तामा आउन आह्वान गरेको छ। क्रिकेट खेलाडीहरूले करिब 8 महिनादेखिको तलब भत्ता तत्काल दिनुपर्ने, क्यानको व्यवस्थापन परिवर्तन गर्नुपर्ने लगायत माग राख्दै बुधबार सुरु राष्ट्रिय प्रतियोगिता बहिष्कार गरेपछि क्यान दबावमा परेको थियो। त्यही दबावका कारण क्यानले शनिबार आकस्मिक बोर्ड बैठक डाकेर 7 दिनभित्र खेलाडीहरूको तलब र सबै भत्ता दिने निर्णय गरेको हो। बैठक झन्डै 5 घण्टा चलेको थियो। 2020 विश्वकप क्रिकेटमा ऐतिहासिक प्रदर्शन गरेका क्रिकेट खेलाडीले राष्ट्रिय प्रतियोगिता नै बहिष्कार गरेपछि क्यानले बोर्ड बैठक लगत्तै शनिबार राति एकाएक पत्रकार सम्मेलन गरी खेलाडीको माग पूरा गर्ने निर्णयमा पुगेको जानकारी दिएको छ। क्यानका महासचिव अशोकनाथ प्याकुरेले साउनदेखि तलब नदिएको स्वीकार गरेका छन्। खेलाडीको तलब 2-3 महिना ढिला भएकै हो। सामान्यतया पहिला पनि हामी 6-6 महिनामा तलब दिन्थ्यौं। उनीहरूले पत्रकार सम्मेलनमा भने एक दिवसीय र 2020 विश्वकप छनौट तथा विश्वकप 2020ले गर्दा ढिलाइ हुन गएको हो, नदिने नियत होइन भनी नागरिक दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पर्चाबाजीले मतदातामा तनाव र संविधान सभा अझै अधुरो शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। रक्तचन्दन तस्कर फेरि सक्रिय शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, केही समय मत्थर भएको रक्तचन्दन तस्करी फेरि सुरु भएको छ। लामो समयदेखि राजधानीमा रहेको सयौं टन रक्तचन्दन लैजान तस्करहरूले विभिन्न उपाय अपनाउन थालेका छन्। प्रहरीले रक्तचन्दन तस्करीलाई रोक्न निगरानी बढाउन थालेपछि केही समय रक्तचन्दन तस्करीको घटना सेलाएको थियो। लामो समयदेखि राजधानीमा लुकाई राखिएको रक्तचन्दनलाई जसरी पनि चीनको खासा निकासी गर्ने तस्करहरूले विभिन्न उपाय अपनाउन थालेका छन्। प्रहरीले निगरानी बढाएसँगै तस्करहरूले रक्तचन्दनको धुलो बनाएर, माला बनाएर तथा गाडीमा फल्स बटम बनाएर तस्करी गर्ने प्रयासलाई फेरि निरन्तरता दिएका हुन्। विशेष सुराकीको आधारमा फल्स बटम बनाएर लैजाँदै गरेको रक्तचन्दन शनिबार प्रहरीले बरामद गरेपछि चन्दन तस्कर फेरि सक्रिय भएको भेद खुलेको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। नेपाली चलचित्र 2070 हिसाब किताबमै सीमित शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, 2070 97 चलचित्र 24 करोड 25 लाख रुपैयाँ लगानी, यो हो नेपाली चलचित्र क्षेत्रको उपलब्धि। 2069मा 80 चलचित्र प्रदर्शन भएका थिए। रेकर्ड ब्रेक गर्दै यस वर्ष 97 चलचित्र प्रदर्शन भए। मनोज पण्डित निर्देशित चलचित्र वधशालादेखि विकास आचार्यको नाइ नभन्नु ल 2 र स्वर्गीय शिव शर्माको मनले मनलाई छुन्छ प्रदर्शनमै छ। यसैगरी 2070मा 97 चलचित्रले सिनेमा हल देख्न पाए। 12 महिनामा यतिका संख्यामा चलचित्र प्रदर्शन हुनु कम होइन, समग्र यो चलचित्र प्रेमीका लागि खुसीको खबर हो। तर 97 चलचित्रमध्ये एक दर्जनले बल्लैले लगानी सुरक्षित गरे भन्ने सुन्दा दुःख लाग्छ। उल्लेखित बजेट अनुमानित हो। 97 चलचित्रको सरदर बजेट 25 लाखको हिसाबले गरिएको हो, जस अनुसार 24 करोड 25 लाख हुन्छ। तर 80 भन्दा बढी चलचित्रले लगानी उठाउन सकेनन्। लगानी उठाएका दर्जन चलचित्रले करिब 3 करोड फिर्ता गरे। बाँकी करिब 21 करोड 25 लाख चलचित्र क्षेत्रमा झ्वाम र अरू हिसाब किताब सम्बन्धित निर्मातासँग पक्कै होला भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा उद्योग वाणिज्य महासंघको निर्वाचन र गणेशमानको त्याग अनुकरणीय शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। पेन्सनको रकम 120% वृद्धि शीर्षकको समाचारमा आर्थिक दैनिक लेख्छ, दुईवटा आर्थिक वर्षमा कर्मचारीलाई दिइने निवृत्ति भरण पेन्सन उपदान रकम झण्डै 120% वृद्धि भएको छ। योगदानमूलक निवृत्ति भरणको अवधारणालाई कार्यान्वयनमा ल्याउन नसकेका कारण यस्तो अवस्था आएको महालेखाले ठहर गरेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 51औं वार्षिक प्रतिवेदनका अनुसार निवृत्ति भरण खर्च आर्थिक वर्ष 2067-68मा 6 अर्ब 82 करोड 40 लाख रुपैयाँ भएको थियो भने आर्थिक वर्ष 2069-70मा 119.81% वृद्धि भएर 15 अर्ब रुपैयाँ पुगेको छ। आर्थिक वर्ष 2068-69मा निवृत्ति भरण शीर्षकमा 11 अर्ब 54 करोड 45 लाख रुपैयाँ खर्च भएको थियो भनी आर्थिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले आर्थिक अनुशासन तोड्नेमा अर्थ मन्त्रालय पनि शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ, जसमा लेखेको छ, अर्थ मन्त्रालयले नै आर्थिक अनुशासन तोडेका कारण अनियमित खर्च बढ्दै गएको पुष्टि भएको छ। महालेखा परीक्षकको कार्यालयले प्रत्येक वर्ष आर्थिक अनुशासन कायम गर्न निर्देशन दिने गरे पनि अर्थ मन्त्रालयले नटेरेको कारण आर्थिक वर्ष 2069-70मा बेरोजी बढ्न गएको हो। अर्थलाई व्यवहार सुधार गर्न प्रत्येक वर्ष महालेखाले सुझाव दिने गरेको छ। महालेखाको सुझाव कार्यान्वयन नगर्दा ठूलो कारवाही नहुने भएकोले पनि अर्थ मन्त्रालय आफैले अनियमित खर्च गर्ने गरेको महालेखाको प्रतिवेदनले औल्याएको छ भनी आर्थिक राष्ट्रिय दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले पूर्वाधार विकासमा विश्व बैंकको प्रतिबद्धता शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। 70 साल ऐतिहासिक वर्ष साबित शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, 2070 साल नेपालका लागि ऐतिहासिक वर्ष साबित भएको छ। चरम महत्वाकांक्षा, अतिवाद र अराजकताको दलदलमा फसेर लिग बाहिर गएको मुलुकको राजनीति व्यवहारिसे बनेको अन्तरिम संविधान र संविधान सभा व्यवस्थापिका संसदलाई कुशलतापूर्वक लिगमा ल्याएकै कारण यो वर्ष मुलुकका लागि ऐतिहासिक साबित भएको हो। यो चुनौतीपूर्ण ऐतिहासिक काम सम्पन्न गरेकोमा तत्कालीन अन्तरिम चुनावी सरकारका अध्यक्ष खिलराज रेग्मी नेतृत्वको सरकार धन्यवादको पात्र बनेको छ भनी गोरखापत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले 2070 सालका चर्चित घटनाहरूलाई पनि प्रकाशित गरेको छ, जसमा लेखेको छ, वैशाख 25 राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा अख्तियार प्रमुख महालेखा परीक्षक र लोकसेवा आयोगका प्रमुख नियुक्त। जेठ 30 सरकारद्वारा आगामी मंसिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन गराउने घोषणा। असार 30 सरकारद्वारा 5 खर्ब 17 अर्बको बजेट सार्वजनिक। साउन 17 निर्वाचन आयोगद्वारा दोस्रो संविधान सभा निर्वाचनको कार्यक्रम सार्वजनिक। भदौ 8 वैद्य नेतृत्वको 33 दलीय मोर्चाले संविधान सभा निर्वाचनको मिति सार्नु पर्ने र रेग्मी सरकार हटाउनु पर्ने शर्त राखेपछि सरकारसँगको वार्ता भङ्ग। असोज 18 संविधान सभाको चुनावमा प्रत्यक्षतर्फ 6352 उम्मेद्वारद्वारा उम्मेदवारी दर्ता। कार्तिक 24 वैद्य माओवादी लगायत 33 दलीय मोर्चाले कार्तिक 25 गते एक दिने आम हडताल र 26 गतेदेखि मंसिर 4 गतेसम्म यातायात बन्दको घोषणा। मंसिर 4 दोस्रो संविधान सभाको निर्वाचन शान्तिपूर्ण ढंगले सम्पन्न, 70% भन्दा बढी मतदान। पुस 27 मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीद्वारा माघ 8 गते संविधान सभाको बैठक आह्वान। माघ 26 व्यवस्थापिका संसदमा 405 मत ल्याई नेपाली कांग्रेस संसदीय दलका नेता सुशील कोइराला प्रधानमन्त्रीमा निर्वाचित। फागुन 20 प्रधानमन्त्री सुशील कोइरालाद्वारा म्यानमारको नेपिटमा आयोजित बिमस्टेकको तेस्रो शिखर सम्मेलनलाई सम्बोधन, नेपाललाई अध्यक्षता हस्तान्तरण। चैत्र 20 2071 सालको माघमा नयाँ संविधान जारी गर्ने कार्यतालिका सार्वजनिक भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रेस मैत्री संविधान बनाउने प्रतिबद्धता, दार्चुला ट्रिङ्कर सडक निर्माणमा ढिलाइ र नयाँ संविधान जनताको संविधान हुन्छ शर्मा शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। उद्योग वाणिज्य महासंघमा पाण्डे शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआई को अध्यक्षमा प्रदीप जङ पाण्डे विजयी भएका छन्। यसअघि उपाध्यक्ष रहेका पाण्डेका प्रतिद्वन्द्वी वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकार थिए। निर्वाचन समितिले शनिबार राति करिब 1:45 बजे सार्वजनिक गरेको मत परिणाम अनुसार जिल्ला नगरतर्फ पाण्डेले 51 र राजकर्णिकारले 42 मत पाएका थिए। वस्तुगत तर्फबाट पनि पाण्डेले 56 र राजकर्णिकारले 32 मत पाएका थिए। समितिका अनुसार एसोसिएट तर्फबाट भने पाण्डेले 289 र राजकर्णिकारले 291 मत प्राप्त गरेका हुन्। पाण्डेले 54.6 र राजकर्णिकारले 45.4% मत प्राप्त गरेका हुन्। प्रमुख निर्वाचन अधिकृत शिवप्रसाद रिजालले भने 64 वर्षीय पाण्डे महासंघको 17औं अध्यक्ष हुन्। पाण्डेले व्यवस्थापन र अर्थशास्त्रमा स्नातकोत्तर गरेका छन्। उनको औषधि, बैंक, सिमेन्ट लगायत उद्योगमा लगानी छ। मत परिणाम घोषणापछि पाण्डेले सबै क्षेत्रलाई मिलाएर अगाडि बढ्ने प्रतिक्रिया दिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले संवैधानिक समिति सभापति ए माओवादीलाई शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, ए माओवादीलाई संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिको सभापति दिन कांग्रेस एमाले सकारात्मक देखिएका छन्। दुवै दलका शीर्ष नेताहरूले त्यसमा अनौपचारिक सहमति गरिसकेका छन्। ए माओवादीका अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार र शनिबार कांग्रेस सभापति एवं प्रधानमन्त्री सुशील कोइराला र एमालेका अध्यक्ष झलनाथ खनाललाई छुट्टा छुट्टै भेटी त्यसमा आग्रह गरेका थिए। संविधान सभाको आइतबारको बैठकमा समितिको सभापति चयन गर्ने कार्यसूची राखिएको छ। आइतबार बिहान तीन दलको बैठकमा यसबारे छलफल हुनेछ भन्ने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 7 वर्षीयको बलात्कारपछि हत्या शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.